Welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 10 सकिसके पछाडि क्लास 11 मा साइन्स पढ्नको लागि चाहिँ इन्ट्रान्स एक्जामिनेसनको प्रिपरेसन गरिरहेको छौँ र इन्ट्रान्स प्रिपरेसन सँगसँगै हामीले क्लास 11 को पनि केही बेसिक कुराहरू चाहिँ पढ्छौँ है। त्यही भएर यसलाई ब्रिज कोर्स भन्दा पनि खासै फरक चाहिँ पर्दैन। र मैले तपाईहरुलाई अहिले म्याथमेटिक्स पढाउँदैछु। हामीले योभन्दा अगाडि चाहिँ विभिन्न च्याप्टरहरू हेरिसकेका छौँ र आज मैले तपाईहरुलाई एउटा 10 क्लासको रिभिजन जस्तो मेन्सुरेसन भन्ने पोर्सनको रिभिजन र मेन्सुरेसन सँगसँगै यसलाई मैले पछाडि लगेर ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरलसँग पनि जोड्नेवाला छु है। ल, त्यो पोर्सन चाहिँ आज हामी हेर्छौँ। ल, सुरु गरौँ है त। ल, सुरु गरौँ आजको topic. Area of triangles, quadrilaterals है, सबै एकै ठाउँमा। क्वाड्रिल्याटरल्समा चाहिँ अब भएको जति पोसिबल क्वाड्रिल्याटरल्सहरू सबै है, जस्तै काइटहरू पनि पर्छ, एरोहेडहरू, यताउताका कुराहरू यी सबै पर्छन् है। ल, ट्रायङ्गल्स एन्ड क्वाड्रिल्याटरल्स सुरु गरौँ। हाम्रो बेसिक एरिया अफ ट्रायङ्गलदेखि नै सुरु गरौँ। ट्रायङ्गलको केसमा चाहिँ के हुन्छ, हामीसँग तीन प्रकारको ट्रायङ्गलहरू हुन्छ। एउटा हुन्छ जेनरल ट्रायङ्गल, हाम्रो नर्मली दिमागमा बस्ने ट्रायङ्गल। हुन त इक्विलेटरलदेखि पो सुरु गरौँ क्यार। ल, फर्स्टमा एउटा इक्विलेटरल ट्रायङ्गल भन्ने हुन्छ। इक्विलेटरल ट्रायङ्गलमा चाहिँ के हुन्छ भन्दाखेरि यसको हरेक साइड्सहरू इक्वल हुन्छ, सबै साइडहरू इक्वल हुन्छ है। यो इक्वल्स टु यो इक्वल्स टु यो। र यसमा चाहिँ हामीले यसको एरिया भनेको के निकाल्छौँ? यसको एरियाको फर्मुला भनेको के हुन्छ? यसको एरिया भनेको ए स्क्वायर हुन्छ है एरिया। र यसको पेरिमिटर भनेको के हुन्छ? यसको पेरिमिटर भनेको sum of all sides, sum of all sides भनेको यो प्लस यो प्लस यो भनेको 3a हुन्छ है। ल, यो भयो, यसलाई हामीले इक्विलेटरल ट्रायङ्गल भन्छौँ। त्यसै गरी अर्को हुन्छ हामीसँग एउटा, जसमा चाहिँ के हुन्छ, कुनै दुईटा साइडहरू मात्र इक्वल हुन्छन् र तेस्रो साइड चाहिँ त्योभन्दा अलिकति भिन्न, अलिकति अर्कै, अलिकति फरक हुन्छ है। र यसमा चाहिँ हामीले जस्तै यो साइडहरूलाई मानिलिउँ मैले ए भने, इक्वल साइड्सहरूलाई ए भने, यो ए भयो र यो भनेको बी भयो, थर्ड साइड बी भयो भनेदेखि यस्तो केसमा चाहिँ के हुन्छ त, यसको एरिया भनेको हुन्छ A is equals to B by 4 root 4a square minus b square र यसको पेरिमिटर भनेको हुन्छ बी प्लस 2a है। यो हुन्छ। यो भइसके पछाडि अब अर्को हुन्छ, अर्को टाइप अफ ट्रायङ्गल भनेको चाहिँ अलिकति अझै अजिबको हुन्छ यो चाहिँ। यसमा चाहिँ के हुन्छ, साइडहरू छुट्टा छुट्टै लेन्थको हुन्छ। एउटालाई मैले ए भने अर्को अझै डिफ्रेन्ट लेन्थको हुन्छ बी र अर्को अझै डिफ्रेन्टको हुन्छ सी। यो भयो तिनवटा। र यसमा चाहिँ के के हुन्छ त, यसमा यसको एरिया निकाल्नको लागि हामीलाई सेमी पेरिमिटर चाहिने हुन्छ। मैले यहाँनिर एस लेखेको भनेको सेमी पेरिमिटर लेखेको है। पेरिमिटर भनेको के हुन्छ, A plus B plus C हुन्छ र सेमी पेरिमिटर भनेको A plus B plus C whole divided by 2 हुन्छ। यसलाई तपाईहरुले पेरिमिटर बाई 2 पनि भन्न सक्नुहुन्छ है। अब यो थियो हाम्रो जेनरल खालको कुराहरू। अब केही स्पेसल केसेस। स्पेसल केसेस भनेको स्पेसल खालको ट्राइएङ्गल। स्पेसल खालको ट्राइएङ्गलमा पर्छ हाम्रो right angle triangle. Right angle ट्राइएङ्गलमा चाहिँ यदि यो भनेको यसको बेस मानियो र यो 90 डिग्री यो भनेको यसको पर्पेन्डिकुलर मानियो भनेदेखि यस्तो केसमा चाहिँ हाम्रो एरिया भनेको हुन्छ, एरिया is equals to कति हुन्छ? 1 by 2 B square times P, sorry, B times P हुन्छ है। र यसको पेरिमिटर निकाल्नु पर्यो भने यो भनेको हाम्रो हाइपोटेनस हुन्छ। यदि हामीलाई हाइपोटेनस थाहा छैन भने पनि हामीले कसरी निकाल्छौँ त यसको पेरिमिटर? यसको पेरिमिटर निकाल्नको लागि P plus B plus under रुटभित्र P square plus B square गरेर चाहिँ हामीले यसको पेरिमिटर निकाल्न सक्छौँ है। ल, यो भयो ट्रायङ्गलको कुराहरू। ट्रायङ्गल पछाडि हामी जाउँ अब क्वाड्रिल्याटरल्समा। क्वाड्रिल्याटरल्समा चाहिँ हामीले फर्स्ट क्वाड्रिल्याटरल हेर्ने भनेको के हो? एउटा प्यारेलेलोग्रामको है। ल, यसको है, यो भयो। यो कुनै एउटा प्यारेलेलोग्राम छ भने प्यारेलेलोग्रामको एरिया निकाल्नको लागि हामीलाई जेनरल्ली के के दिएको हुन्छ? यसको हाइट पनि दिएको हुन्छ। हाइट भनेको पर्पेन्डिकुलर हाइट हुन्छ है। पर्पेन्डिकुलर हाइटलाई चाहिँ हामीले हाइट मानिएको हुन्छ। यो हाइट भनेको यो भयो हाइट र यसको बेस भनेको यो हुन्छ, बेस है, यो हुन्छ। अब तपाईँहरूले बेस लिन यसलाई पनि लिन सक्नुहुन्छ बेस है, यसलाई पनि बेस लिन सकिन्छ, यो वालालाई पनि बेस लिन सकिन्छ। तर यो वालालाई बेस लिइसके पछाडि हाइट केलाई लिनु पर्यो? बेससँग एक्ज्याक्टली पर्पेन्डिकुलर भएकोलाई मात्र हामीले हाइट लिन्छौँ है। यो बेस भयो भने यो भनेको यसको पर्पेन्डिकुलर के अरे पर्पेन्डिकुलर हाइट हुन्छ है। पर्पेन्डिकुलरलाई लिने यो कुरा बुझ्नु पर्यो है। अथवा तपाईँहरूले पर्पेन्डिकुलर हाइटमा यसरी यताबाट ड्रप गराएर योलाई पनि पर्पेन्डिकुलर हाइटको रूपमा लिन सक्नुहुन्छ। भने पछाडि के गर्नुपर्ने रहेछ त? जेलाई बेस लियो त्योसँग पर्पेन्डिकुलर भएकोलाई मात्र हामीले पर्पेन्डिकुलर हाइट भनेर लिने गर्ने रहेछौँ। ल, यो कुरा बुझिहाल्नुभयो होला, त्यस्तो गाह्रो कुरा पनि थिएन। यो भयो है। यो भइसके पछाडि अब यसको एरिया भनेको चाहिँ के हुन्छ? बेस टाइम्स हाइट हुन्छ है। र यसको पेरिमिटर निकाल्नु पर्यो भने पेरिमिटर भनेको यो अब यसको लागि चाहिँ मैले नेमिङ नै गरेँ, एबिसिडी गरेँ भने यो भनेको 2AB plus 2BC हुन्छ, किनकि opposite sides of parallelogram are always equal है। ल, यो भयो। यो भइसके पछाडि अर्को एउटा केस हुन्छ। अर्को केस भनेको प्यारेलेलोग्रामकै केस हो, तर यसमा चारवटै साइड्सहरू इक्वल हुन्छन्, न कि हाम्रो पहिलाकोमा के थियो, प्यारेलेलोग्राममा चाहिँ अपोजिट साइड्सहरू मात्र इक्वल थियो भने यसमा चाहिँ चारवटै साइड्सहरू इक्वल हुन्छ। र यस्तो खालको प्लेन फिगरलाई हामीले के भन्छौँ? रोम्बस भनेर भन्छौँ है। रोम्बस, RHOMBUS, rhombus. ल, रोम्बसको एरिया निकाल्नको लागि हामीले के गर्ने गरेको छौँ? यो एउटा डायगोनल, यो अर्को डायगोनल, अर्को डायगोनल, यो दुईवटा डायगोनलमा यसलाई मानिलियौँ हामीले एउटालाई D1 भन्यौँ, एउटालाई D2 भन्यौँ भने यस्तो केसमा चाहिँ र यो ABCD भयो भने हाम्रो एरिया निकाल्ने फर्मुला के हुन्छ? Area is equals to half D1 times D2 यो हुन्छ। र यसको पेरिमिटर भनेको सबैको साइड इक्वल भएको हुनाले मानिलिउँ मैले एउटा साइडलाई इक्वल भने भने सबै साइडहरू इक्वल हुन्छन्। यो हिसाबले भन्नुपर्दा पेरिमिटर भनेको 4A हुन्छ है। र स्क्वायर पनि एउटा रोम्बस नै हो, यो कुरा पनि बुझ्नु पर्यो। ल, अब आउँछ कुरा जेनरल क्वाड्रिल्याटरल। कुनै एउटा जेनरल क्वाड्रिल्याटरल छ भने त्यसको एरिया कति हुन्छ भन्ने कुरा पनि त आउन सक्छ नि। कस्तो नमिले। ल, यो भनेको हाम्रो कुनै एउटा जेनरल खालको क्वाड्रिल्याटरल भयो भने यसलाई चाहिँ हामीले कसरी निकाल्ने गर्छौँ भन्दा मैले यो डेराइभ गरेर पहिल्यै देखाइसकेको छु तपाईँहरूलाई, त्यो कुरा चेक गर्न सक्नुहुन्छ।
यस्तो हुन्छ है। यो भयो भनेदेखि हाम्रो यहाँनिर के के हुन्छ, यो भनेको हाम्रो डायगोनल भयो र यसलाई चाहिँ के भनिन्छ, पर्पेन्डिकुलर लेन्थ भनिन्छ from upper part of quadrilateral, र यो भनेको perpendicular to from lower part of quadrilateral, र यो भनेको दुइटै पर्पेन्डिकुलर हुन्छ है डायगोनलसँग। र यसको हामीले यदि एरिया निकाल्नु पर्यो भने एरिया भनेको 1/2 D P1 plus P2 हुन्छ है। र यसको पेरिमिटर भनेको मैले नेमिङ गरेँ ABCD भनेर, यो भनेको AB plus BC plus CD plus DA हुन्छ है। ल यो भयो। यो भइसके पछाडि अब अर्को हुन्छ हामीसँग। ल अर्को भनेको हाम्रो ट्र्यापेजियम भन्ने हुन्छ। ट्र्यापेजियममा चाहिँ के हुन्छ भन्दा कुनै दुईटा साइडहरू प्यारलल हुन्छ र अर्को दुईटा चाहिँ जे पनि हुनसक्छ है, प्यारलल नहुन पनि सक्छ, भन्दा नि हुँदैन नै भनौँ। दुईटा प्यारलल, अर्को दुईटा साइड प्यारलल भन्दा प्यारललोग्राम भनिहालिन्छ नि त्यसलाई। यो भयो। यस्तो खालको केस छ भनेदेखि यसको एरिया निकाल्नको लागि हामीले के युज गर्छौँ, हाइट, र यो भनेको प्यारलल वान, यो भनेको प्यारलल वान र यसलाई प्यारलल टू भनेर भन्यौँ भने यो दुईटा कुराहरू भयो भनेदेखि हाम्रो यसको एरिया निकाल्ने फर्मुला चाहिँ के छ भन्दाखेरि एरिया भनेको half H P1 plus P2 हुन्छ। र यसको नेमिङ गर्नु पर्यो भने यसको पेरिमिटर भनेको कति आउँछ, AB plus BC plus CD plus DA अथवा P1 plus P2 plus BC plus DA पनि भन्न सक्नुहुन्छ है। ल यो भयो। यो भइसके पछाडि अर्को हुन्छ हामीसँग एरोहेड भन्ने। एरोहेड भनेको चाहिँ त्यो तीर हुन्छ नि, तीरको चुच्चो जस्तो हुन्छ है। तीर के धनुकाँडको भनेको त्यो बाणको भनौँ न, बाण धनुकाँड अब के के भन्नुहुन्छ आफ्नो ठाउँ अनुसार हुन्छ त्यो। ल एरोहेड यस्तो खालको। अब एरोहेड भनेर ठ्याक्कै यो सिमेट्रिक हुनुपर्छ भन्ने पनि छैन है, यसरी जता पनि जे पनि हुनसक्छ यो। ल यो केसमा चाहिँ हाम्रो के के हुन्छ भन्दा एउटा हाम्रो D1 भन्ने हुन्छ, यो भनेको डायगोनल 1 भयो, र अर्को D2 भन्ने हुन्छ, D2 भनेको यो वाला हुन्छ, डायगोनल 2 भन्ने हुन्छ है। यो दुईटा भयो। अनि यसलाई मैले A भने, B भने, अनि C भने, अनि D भने, यस्तो भने भनेदेखि यसको एरिया भनेको आउँछ हाफ D1 times D2, र यसको पेरिमिटर भनेको आउँछ AB plus BC plus CD आउँछ है। ल यो भयो। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्टमा। नेक्स्ट भनेको चाहिँ के छ, एउटा काइट। काइट भनेको कस्तो फिगर हो, दुईटा जेनरल खालको आइसोसेलेस ट्रायङ्गल मिलेर चाहिँ हाम्रो एउटा काइट बन्ने गर्छ है। ल यस्तो खालको काइट हुन्छ। र काइटमा चाहिँ हामीसँग दुईटा डायगोनल हुन्छ, एउटा भनेको यो लङ्गर डायगोनल र एउटा भनेको यो सर्टर डायगोनल, D1 र D2 है, दुईटा डायगोनल हुन्छ। र मैले यसलाई A, B, C र D भने भने यसको एरिया निकाल्ने फर्मुला भनेको पनि त्यही नै हो। र यसको AB, ल यति फर्मुला भयो भने हामीले लगभग लगभग कुराहरू चाहिँ अब तानिन्छ है। एउटा प्लेन सर्फेस, जुन चाहिँ हाम्रो प्लेन सर्फेसमा पनि ट्राइङ्गल र क्वाड्रिल्याटरल, योसँग रिलेटेड प्रब्लमहरू हामीले लगभग लगभग यति भयो भने सल्भ गर्न सकिन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो थेरमतिर है। थेरम भन्नाले हामीले के को थेरमहरू पढेको थियौँ, हामी अहिले थेरममा पनि यो ट्राइङ्गल एन्ड क्वाड्रिल्याटरलतिर जान्छौँ है। म तपाईँहरूलाई थेरमको केही हाम्रो कन्सेप्टहरू थियो नि पहिला पहिलाको बेसिक कन्सेप्टहरू, त्यो कन्सेप्टहरू एकचोटि सर रिभाइज गरिदिन्छु है। थेरम 1, थेरम 2 भनेर सबै थेरमहरू लेखेर बुझाइदिन्छु है। ल, थेरम 1 मा जाउँ। थेरम 1, यसको स्टेटमेन्ट के थियो? यसले भन्थ्यो कि the area of each of the triangle formed by drawing a diagonal of a parallelogram is half of the area of the parallelogram. ल, यसले भन्न खोजेको चाहिँ जस्तै हामीसँग कुनै एउटा प्यारालेलोग्राम छ, यस खालको कुनै एउटा प्यारालेलोग्राम छ र हामीसँग कुनै एउटा डायगोनल छ। तपाईँले यो लिन पनि सक्नुहुन्छ, यो लिन पनि सक्नुहुन्छ। यो डायगोनलले चाहिँ हाम्रो यो प्यारालेलोग्रामलाई ठ्याक्कै दुई भागमा, दुई इक्वल हाफ्समा चाहिँ टुक्रा गरेको हुन्छ, डिभाइड गरेको हुन्छ भनेर भन्छ है। टु इक्वल हाफ्स भनेको यो वाला पोर्सन एउटा र यसको एरिया चाहिँ केसँग इक्वल हुन्छ, यो तलको वाला भागसँग इक्वल हुन्छ भनेर भन्छ है। यो भनेको हाम्रो फर्स्ट थेरमले भन्छ, एरिया एन्ड क्वाड्रिल्याटरलको फर्स्ट थेरमले यही कुरा भन्छ है। ल, यो भयो। यसको प्रुफहरू चाहिँ मैले तपाईँहरूलाई 10 क्लास पढ्दाखेरि नै पढाइसकेको छु है। ल, अब हामी जाउँ थ्योरम 2 मा। थ्योरम 2 ले चाहिँ के भन्थ्यो भन्दाखेरि parallelograms on the same base and between same parallels भनेको parallel lines भनेको है, are equal. यसले भन्न खोजेको चाहिँ हामीसँग मानिलिउँ कुनै दुईटा प्यारलल लाइन छ, यो प्यारलल लाइनमा हामी कुनै एउटा फिक्स्ड बेस फिक्स गरौँ, यहाँदेखि यहाँसम्म मानिलिउँ है। अनि यही बेसमा चाहिँ दुईटा हामीसँग प्यारलेलोग्रामहरू स्ट्यान्ड गर्छ अरे, दुईटा प्यारलेलोग्रामहरू है, दुईटा प्यारलेलोग्रामहरू स्ट्यान्ड गर्छ भनेदेखि यो दुईटा प्यारलेलोग्रामहरू जुन जुन चाहिँ यहाँ फर्म भयो, यो दुईटा प्यारलेलोग्रामहरूमा चाहिँ के भेटिएको छ भन्दाखेरि यो वाला ट्रायङ्गल प्यारलेलोग्रामको एरिया यसको एरिया र अर्को स्ट्यान्ड भएको कुन छ हामीसँग, यो वाला, यो दुईटाको एरिया चाहिँ एउटै हुन्छ भनेर भन्छ है। खासै धेरै कुरा गाह्रो कुरा केही पनि छैन। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा। नेक्स्टले के भन्छ? नेक्स्ट भनेको थ्योरम नम्बर 3। थ्योरम 3 ले चाहिँ के भन्थ्यो? The area of triangle equal to half of the area of parallelogram standing on the same base and between same parallels.
यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीसँग कुनै दुईटा प्यारलल लाइनहरू छ र हामीले यो दुईटा बिचमा चाहिँ कुनै एउटा फिक्स्ड बेस चाहिँ हामीले फिक्स गऱ्यौँ भने, जस्तै यहाँदेखि यहाँसम्मको फिक्स गऱ्यौँ भने यहाँनिरबाट स्ट्यान्ड भएको कुनै एउटा प्यारलेलोग्राम हुन्छ र यो प्यारलेलोग्राम सँगसँगै अर्को कुनै एउटा हामीले ट्राइएङ्गल पनि यहाँनिर स्ट्यान्ड गराइयो भनेदेखि, यसरी ट्राइएङ्गल पनि यहाँनिर स्ट्यान्ड गराइयो भनेदेखि यो जुन ट्राइएङ्गल छ नि हामीसँग, यो ट्राइएङ्गल यो वाला ट्राइएङ्गलको एरिया चाहिँ यो वाला प्यारलेलोग्रामको एरियाको ठ्याक्कै आधी हुन्छ भनेर भन्छ। ट्रायङ्गलको एरिया प्यारलेलोग्राम भन्दा आधी अथवा प्यारलेलोग्रामको एरिया चाहिँ ट्रायङ्गलको भन्दा ठ्याक्कै डबल भनेर पनि भन्न सकिन्छ है, जे भन्न पनि सकिन्छ। ल, यो भयो थ्योरम 3 को कुरा। अब जाउँ हामी थ्योरम 4 मा। अब 4 ले चाहिँ हामीलाई के भन्थ्यो भन्दाखेरि triangles on the same base parallels are equal in area यो भन्छ। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले जस्तै कुनै एउटा होइन दुईटा अथवा एउटा पेयर भन्दा पनि भयो। ल, हामीसँग कुनै यसरी दुईटा प्यारलल लाइनहरू, एक पेयर अफ प्यारलल लाइन्स भनौँ न, प्यारलल लाइनहरू छ र हामीसँग कुनै एउटा फिक्स्ड बेसमा स्ट्यान्ड भएको दुईटा कुनै ट्रायङ्गलहरू छ भने यो ट्रायङ्गलको एरिया र यो ट्रायङ्गलको एरिया दुईटाको एरिया इक्वल हुन्छ भनेर चाहिँ यसले भन्छ है। ल, यो कुरा पनि बुझ्नुभयो होला। यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट थ्योरम चाहिँ के छ भन्दाखेरि, नेक्स्ट त अब यति नै त हो त योसँग रिलेटेड। नेक्स्ट त अब सर्कलतिर पुग्नुपर्छ, फेरि त्यो सर्कलतिर हामी पछाडि पढाउँला। अहिले चाहिँ यति नै गरौँ त्यसो भए। ल, यति नै हो है। यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो। यो चाहिँ तपाईँहरूलाई एरिया निकाल्ने बेलामा कता कता काम लाग्छ, त्यो कुराहरू हामी पछि एमसिक्यू हेर्ने बेलामा प्रब्लमहरू आए अनुसार त्यसलाई डिल गर्नेछौँ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म चाहिँ बिदा माग्छु। हामी अर्को सेसनमा फेरि पनि भेट्नेछौँ। एमसिक्यू लिएर आउँछु म है। एमसिक्यूमा चाहिँ हामी सल्भ गर्ने ट्रिकहरू हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Bye bye.